आज म तपाईँको सामनेमा परमेश्वरको वचनलाई कुन दृष्टिकोणबाट ल्याइरहेको छु भने, घरको पिता घरको पुजारी पनि हो। तपाईँ र म पुरुषको नाताले, यद्यपि अहिले भाइहरूले विवाह गर्नुभएको छैन भने पनि भोलि गएर मेरो विचारमा हामी लगभग सबै विवाहित पुरुष नै छौँ, सायद कोही मात्रै होला छन् भने मलाई त्यति याद भएन। घरको पिता चाहिँ घरको पुजारी पनि हो भन्ने विषय प्रस्तुत गर्नको लागि केही स्लाइड पनि म स्लाइड भन्नाले परमेश्वरको वचनको खण्ड राख्न चाहन्छु। घरको पिता घरको पुजारी हो भन्ने तथ्यलाई यहुदी परम्परामा बडो गजबले प्रस्तुत गरेको छ र शबतको दिनमा प्रायःजसो बाउले यस्तो किसिमको सेवा गर्छ भने, तर दैनिक जीवनमा पनि यहुदी परिवार निकै नै परमेश्वरलाई पहिलो स्थान दिएर सञ्चालन हुने परिवार हो र त्यहाँ पिताको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसै कारण होला यहुदीहरूलाई संसारमा सारा मानव जातिले नष्ट गर्न खोज्दाखेरि पनि अहिलेसम्म यो जाति नष्ट भएको छैन। कारण अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तँलाई आशिष् दिनलाई म आशिष् दिनेछु, तँलाई सराप दिनलाई म सराप दिनेछु। त्यो प्रतिज्ञालाई उनीहरूले सिरोपर गरेर आफ्नो परिवारमा परमेश्वरलाई पहिलो स्थान दिनको लागि यहुदीहरूले कुनै कसर बाँकी राख्दैनन्। र येशू ख्रीष्टमा विश्वास गर्ने तपाईँ र म पनि आज अब्राहमका सन्तान भएको कारण अब्राहमलाई दिएको आशिष् हामीमा आएको छ भनेर गलाती 3 अध्यायको 13-14 पदले बडो स्पष्टसँग बताएको छ। येशू ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मुक्त गरेर अब्राहमलाई दिएका आशिषका भागीदार हामीलाई बनाउनु भएको छ। तर त्यो आशिषको भागीदार बन्न आज्ञा पालन पनि त्यति नै महत्त्वपूर्ण छ। परमेश्वरले त प्रतिज्ञा गर्नुभएको छ आशिषको लागि, तर त्यो आशिषको प्रतिज्ञा तपाईँ र मेरो परिवारमा आउने हो भने हामीले आज्ञा पालन गर्नु पनि अत्यन्त आवश्यक छ। त एउटा यहुदी परिवारमा बाउले घरमा पुजारीको जिम्मा लिएको कुरो छ। किनभनेदेखि तपाईँ र मेरो जीवनमा परमेश्वरले दिएका छोराछोरीहरू बडो ठुलो आशिष हो। पति बन्नु, पिता बन्नु पुरुषको निम्ति परमेश्वरले दिएको महान आशिष हो। त्यो कुरो भजन सङ्ग्रह 127 बडो यसरी बयान गरेको छ। परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। यो मेरो विचारमा यो कन्स्ट्रक्सनको घर भन्न खोजेको होइन, इट्टाले, फलामले, सिमेन्टले बनाउने घर भन्नुको सट्टामा पनि परिवार, घर, जुन घरमा आमा बाबु छोरा छोरी आफन्तहरू हुन्छन्, त्यो घर परमेश्वरले बनाउनु भएन भने परिश्रम गर्नेहरू व्यर्थै हुन्छन्। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। भोजनको निम्ति परिश्रम गर्नलाई बिहानै उठेर सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। यी सबै कुराले गर्दाखेरि के छ भने जोसँग परमेश्वर छ त्योसँग सबै कुरा छ, जोसँग परमेश्वर छैन त्यसले जतिसुकै मेहनत परिश्रम जतिसुकै बलवान भए पनि काम लागेन। अब 3 पदमा छोराहरू परमप्रभुले दिनुभएका उत्तराधिकार हुन्, छोरीहरू उहाँका इनाम हुन्। हेर्नुहोस् त, परमेश्वरको वचनले छोरा र छोरीलाई बडो गजबले परमेश्वरबाट पाइने इनाम र उत्तराधिकारको रूपले दिएको छ। योद्धाको हातमा भएका काँडाहरू झैँ युवावस्थामा जन्मेका छोराहरू हुन्छन्। त्यो मानिस धन्यको हो जसको ठोक्रो काँडाहरूले भरिएको हुन्छ। मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। अर्थात् जसको परिवार परमेश्वरको वचनको आधारमा निर्माण गरिएको छ, जसले आफ्ना छोराछोरीलाई परमेश्वरबाट पाइएका उत्तराधिकार र इनामको रूपले स्वीकार गर्दछ, जसले आफ्नो घर परिवार निर्माण गर्नको लागि परमेश्वरलाई निम्त्याएको छ भने त्यो व्यक्ति आफ्ना शत्रुहरूका सामनेमा पनि शर्मिन्दा हुनुपर्ने छैन। परिवार बलियो छ भनेदेखि तपाईँलाई जस कसैले सजिलै हेला गर्न सक्दैन। त घरको पिता, घरको पति, घरको पुजारी हो भन्ने कुरा देखाउनको लागि पहिलो कुरो त तपाईँको श्रीमती, तपाईँका छोराछोरीहरू परमेश्वरले दिएका महान आशिषहरू हुन्। श्रीमती पाउनेले परमेश्वरबाट उत्तम कुरा पाउँछ भन्ने पनि हितोपदेशले हामीलाई भनेकै छ भने छोराछोरी पनि परमेश्वरबाट पाइएका महान उपहारहरू हुन् र तिनीहरूको जिम्मा लिएर तिनीहरूको पालन पोषण, रेखदेख, सुरक्षा गर्न पाउनु पुरुषको निम्ति यो गजबको महान सेवा हो, महान मौका हो। अनि जसरी अब्राहमलाई परमेश्वरले दिएको आशिष आज हामीमा आएको छ, त्यो अब हामीबाट हामीले छोराछोरीलाई पनि कसरी हस्तान्तरण गर्नुपर्ने रहेछ भन्ने कुरा हेर्नको लागि म व्यवस्था 6 अध्यायको 4-8 पद पढ्न चाहन्छु। यो चाहिँ यहुदी परिवारको जग हो। तिमीहरूलाई आशिष दिनलाई म आशिष दिनेछु, तिनीहरूलाई श्राप दिनलाई म श्राप दिनेछु भन्ने जुन अब्राहमलाई दिएको प्रतिज्ञा थियो, यहुदी परिवारले आफ्ना दर सन्ततिमा कसरी हस्तान्तरण गर्दो रहेछ भन्ने कुरा यसले पनि देखाउँदछ। व्यवस्था 6:4-8 पढौँ। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। यहाँ पनि फेरि जसरी भजन सङ्ग्रह 127 परिवारको परिवेशमा परमेश्वरको उपस्थितिलाई निम्त्याएको कुरो छ भने यहाँ पनि छोराछोरीको पालन पोषण र शिक्षा दीक्षाको कुरो गर्दाखेरि पहिलो कुरो त आमा बाबुले आफ्नो हृदयबाटै परमेश्वरलाई प्रेम गरेको प्रत्यक्ष छोराछोरीले देख्नुपर्नेछ। र सारा हृदयले, सारा प्राणले र आफ्नो सारा शक्तिले परमेश्वरलाई प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाओ। यो बाउको जिम्मा, पुजारीको जिम्मा। पहिलो आफैले परमेश्वरलाई प्रेम, आफैले परमेश्वरमा आज्ञा पालन र त्यसपछि छोराछोरीहरूलाई होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकामा लेख। यो बडो गजबको यहुदी परिवारमा हुनुपर्ने चलन, आफ्ना छोराछोरीलाई कसरी चाहिँ परमेश्वरको प्रतिज्ञामा अगाडि लैजाने, कसरी परमेश्वरको आज्ञा पालन गर्न सिकाउने भन्दाखेरि पहिलो कुरो त आफैले परमेश्वरलाई प्रेम गर्नुपर्ने, त्यसपछि परमेश्वरका आज्ञाहरू आफ्नो मनमा हुनु पर्यो। मनमा हुनु भनेको मतलब नै त्यो परमेश्वरका आज्ञा अनुसार जीवन जिउनु। आज्ञा पालन गरे, आज्ञा पालन गर्ने व्यक्तिको लागि परमेश्वरको वचनले जे भनेको छ त्यो हुन जान्छ। हेर्नुहोस्, विश्वास गर्नुपर्ने हुन्छ। धेरै पटक हामी आज्ञा पालन गर्न सक्दैनौँ। विश्वास त गर्छौँ, मैले येशूमा विश्वास गरेको छु, म स्वर्ग जान्छु भन्ने त हामीलाई थाहा हुन्छ, तर आज्ञा पालन दैनिक जीवनमा गर्न नसकेको कारण कतिपटक हाम्रा प्रार्थनाहरूको जवाब नआउनु, परमेश्वरबाट पनि कता टाढा गएको महसुस हुनु र निराश हुनु, हारेको जस्तो जीवन हुनुमा आज्ञा पालन गर्न नसक्नुको एउटा ठुलो कारण हो। त यहुदी परिवारमा जहिले पनि छोराछोरीलाई बस्दाखेरि पनि, उठ्दाखेरि पनि, सुत्दाखेरि पनि याद गर्नुहोस्, परमेश्वरका वचन सिकाउनु पर्यो। तपाईँ र मैले आफ्ना छोराछोरीलाई कस्तो गर्दैछौँ? मनोवैज्ञानिक शास्त्रीहरू, विशेष गरी बाल मनोवैज्ञानिकहरूले के भन्छन् भने, तपाईँ र मेरो छोराछोरीको भविष्य जन्मेको 1 देखि 4 वर्षसम्म मात्र हाम्रो हातमा हुन्छ रे। अब यहाँ हामी प्रायः जसो सबै लगभग हाम्रा छोराछोरीहरू हुर्किसकेका छन्। यदि भाइ बहिनीहरू भाइहरू जसको साना बालक छन्, 4-5 वर्ष मुनिका बालक, 7 वर्ष मुनिसम्म पनि अझै केहीसम्म हामी आफ्ना छोराछोरीलाई त्यो शिक्षा दिन सक्छौँ। तर 4 वर्षसम्म चाहिँ मुख्य रहेछ। जन्मेकोदेखि 4 वर्षसम्म बाबुआमाले ती छोराछोरीलाई राम्रोसँग परमेश्वरको वचन सिकाएर हुर्काउन सकेको खण्डमा त्यो छोराछोरीहरू भविष्यमा गएर परमेश्वरको वचन अनुसार जिउने बन्दछन्। तर 7 वर्षसम्म पनि अझै असर हुन्छ। तर 7 वर्ष नागिसकेपछि त्यसपछि हामी ती छोराछोरीको मगज परिवर्तन गर्न सक्दैनौँ। उनीहरूको अब जुन प्रकारको पुरुष अथवा स्त्री बन्नुपर्ने हो त्यो बन्यो 7 वर्षको उमेर मुनि नै। त्यसै कारण यहुदी परिवारमा गएको हप्तामा मैले कहाँ बताएको थिएँ थाहा भएन, यहाँ हाम्रो क्लासमा होइन, अन्तै कता बताउँदाखेरि यहुदी मिसनामा यस्तो कुरो लेखिएको छ कि बाइबल अध्ययन गर्न 5 वर्षदेखि सुरु गर्नु रे। बालकहरूलाई लेख्न पढ्न पहिल्यै सिकाइसकेका हुन्छ र अब बाइबल अध्ययन चाहिँ 5 वर्षबाट सुरु गर्नु, बाइबल पढ्न थाल्नु र त्यसपछि 10 वर्षबाट चाहिँ मिसना पढ्न थाल्नु। मिसना भनेको बाइबलमा गरिएका टिप्पणीहरू, धर्मगुरुहरूले बाइबललाई व्याख्या गरेको किताबलाई मिसना भनिन्छ। यो नेपालीमा टीका कि टिप्पणी पनि भनिन्छ, धर्मगुरुहरूले सिकाएका शिक्षाहरू। अनि रहस्यका कुराहरू चाहिँ 40 वर्षपछि मात्र अध्ययन गर्नु। त 5 वर्षको उमेरबाट तपाईँको छोराछोरीहरूले बाइबल पढ्न सिक्नुपर्ने रहेछ। मेरो आफ्नो जीवनको एउटा अनुभव अहिलेसम्म याद छ, सायद पहिला पनि भनेको थिएँ। मलाई स्कुल जानुभन्दा पहिल्यै बाजे र बजैले मलाई पढ्न सिकाएको थियो। मलाई एक कक्षामा जानुभन्दा पहिल्यै म घरमा राम्रोसँग पढ्न सक्थेँ र मेरो त्यसपछि जब मैले पढ्न सकेपछि मलाई दिनदिनै साँझको बेलामा यो देवी भागवत बाजे बजैले पढ्न लाउनुहुन्थ्यो। त्यसमा थुप्रै रमाइलो रमाइलो कुराहरू छन्, तर सानै उमेरमा पढ्दाखेरिको एउटा छाप, राजा हरिश्चन्द्रको छाप अहिलेसम्म छ। त जब म एक क्लासमा जाँदाखेरि त त्यहाँ सबैले क ख पढ्दाखेरि म त छक्क परेको थिएँ, होइन कस्तो यिनीहरू त अहिले क ख गर्दैछन्। पछि एक क्लासबाट सिधै मलाई 2 क्लासमा राखेको थियो। तपाईँका मेरा छोराछोरीलाई सानै उमेरबाट परमेश्वरको वचनमा हुर्काउनु पर्ने जिम्मा बाबुआमाको। र बाबुआमाले पनि आफ्नो जीवनमा परमेश्वरको वचन पालन गरेको छ, बाबुआमाले पनि आफ्नो जीवनमा परमेश्वरका प्रतिज्ञामा विश्वास गरेको छ र त्यसपछि ती कुराहरू आफ्ना छोराछोरीलाई तपाईँले सिकाउनु भयो भनेदेखि त्यो परिवार बलियो परिवार हुन्छ, त्यो परिवार मजबुत परिवार हुन्छ। र विशेष गरी अहिले हाम्रो देशको चलन अनुसार बाउहरू विदेशमा काम गर्न गएका छन्, छोराछोरी साना छन्, घरमै छन् र पनि भाइहरू जतिजना विदेशमा हुनुहुन्छ, आज त हामीसँग प्रविधि छ, जसरी अहिले हामी विभिन्न ठाउँबाट यसरी सङ्गति गर्न सकिरहेछौँ भने तपाईँले आफ्ना छोराछोरीहरू विदेशमा बस्दाखेरि पनि घरमा भएका छोराछोरीसँग भिडियो कल गरेर हुन्छ कि कसरी हुन्छ, त्यो एक किसिमको आत्मिक सङ्गति चाहिँ भइराख्नु पर्दछ। परिवार बलियो भयो भने हाम्रो भविष्य बलियो हुन्छ। तपाईँले विदेशमा दुःख गरेर कमाएको सम्पत्तिको पनि अर्थ लाग्छ। तर धेरैजनाको अर्को समाचारहरू तपाईँ देख्नुहुन्छ, कसरी बाउले मरिमरि गरेको पैसा यहाँ आमा छोराछोरीहरूले त्यत्तिकै उडाएर सिधाइदिएको पनि सुनिन्छ। परिवार कमजोर छ भने मानिस कमजोर हुन्छ, पुरुष कमजोर हुन्छ। तर परिवार बलियो छ भने पुरुष बलियो हुन्छ। त्यसै कारण त्यो परिवार बलियो बनाउने, कमजोर बनाउने महत्त्वपूर्ण भूमिका पुरुषको हातमा छ, तपाईँ र मेरो हातमा छ। त जब तपाईँ र म यस किसिमले अब्राहमलाई दिएका प्रतिज्ञालाई स्वीकार गरेर अब्राहमका सन्तानले जसरी आफ्नो परिवारमा ती छोराछोरीलाई बस्दाखेरि सिकाउँछन्, उठ्दाखेरि सिकाउँछन्, सुत्दाखेरि सिकाउँछन् र त्यसपछि उनीहरूको हातमा पनि बाँधेर राखेका हुन्छन्, निधारमा पनि बाँधेर राखेका हुन्छन्, घरको मूल ढोकामा पनि बाँधेर राखेका हुन्छन् र त्यसपछि गेटमा पनि बाँधेर राखेका हुन्छन्। त्यसको मतलब मेरो सोचाइ, मेरो भावना, मेरो काम, मन, वचन र कर्ममा म परमेश्वरका आज्ञा पालन गर्ने व्यक्ति हुँ भनेर देखाउनु हो। खालि त्यो मन्त्र, हाम्रो त अब नेपाली चलनअनुसार त के के जन्तर मन्त्र के घाँटीमा कता कता बाँध्ने चलन छ, त्यो मन्त्र होइन। यहुदीहरूले मन्त्र बाँध्नु भनेको होइन। परमेश्वरको वचनले पनि हातमा बाँध्नु, निधारमा बाँध्नु, ढोकामा लाउनु, त्यो वास्तवमा त्यो रिचुअल त हो, विधि त हो, तर त्यो विधिको पछाडि मन, वचन र कर्मले म परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति हुँ। मन, वचन र कर्मले म परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुँ। र घरको ढोकामा, मूल ढोकामा, गेटमा राख्नुको मतलब घरभित्र हुँदा पनि, घरभन्दा बाहिर जाँदा पनि म परमेश्वरको वचनमा जिउने व्यक्ति हुँ। यो भावना तपाईँ र मैले आफ्नो परिवारमा हाल्न सक्यौँ भनेदेखि परमेश्वरले बडो गजबको आशिष दिनुहुन्छ। मेरो श्रीमती बेला बखतमा ससुराले जवान उमेरमा गर्नुभएको एउटा घटना बताउँछ। छोराछोरीहरू सानै थिए सबैजना, 6जना दाजुभाइ बहिनीहरू।
अनि बुवाले कसरी कसरी यो व्यवस्था 6 अध्यायदेखि व्यवस्था अध्ययन गर्न थाले, ओहो वास्तवमा परमेश्वरको वचनमा त यस्तो किसिमले पो गर्नुपर्ने रहेछ भनेर उहाँले त्यसपछि पुरानो नियममा भएका कतिपय यी यहुदीहरूले गर्ने चलनहरू चलाउन थाल्नुभएछ। हरेक दिनमा कसरी चाहिँ प्रार्थना गर्ने, कसरी के गर्ने, खुर्सानी खान पनि दिनु भएन छ उहाँले। त्यसपछि बुङ्गुर खानु हुँदैन भनेर बुङ्गुर, अब यो नागा कुकीको लागि बुङ्गुर भनेको चाहिँ नभई नहुने चिज हो, अनि खुर्सानी पनि नभई नहुने चिज। कता कता उहाँले त्यो देखेछ, हामीले यो पनि खानु हुँदैन। तर श्रीमतीले के भन्छ भने त्यो बेलामा जब बुवाले केही वर्षसम्म बडो गजबले परमेश्वरको वचनमा भनिअनुसार आफ्नो परिवारलाई अनि छोराछोरीलाई चाहिँ घरबाट 5 बजेभन्दा केही गरी ढिलो आयो भनेदेखि लट्ठीले सबैको खुट्टाको मुनि चाहिँ धर्कै धर्का हुन्थ्यो अरे। जब बुवाले त्यस्तो किसिमले परमेश्वरको वचन अनुसार परिवारलाई चलाउँदाखेरि उनीहरूको जीवनमा आर्थिक रूपले बडो गजबको उन्नति आएको थियो, बडो गजबको उन्नति। र परिवारमा पनि छोराछोरी पनि 6 जना नै छोराछोरी सुध्रिँदै गएका थिए। पछि चाहिँ बुवाको मित्रले होइन यो चाहिँ तिमी चाहिँ यहुदी नै बन्न थाल्यो, यहुदी बन्नु हुँदैन, हामीलाई ख्रिस्ट येशूमा प्रभुले स्वतन्त्रता दिएछ भनेर अलि उहाँ नम्र त हुनुभयो, पछि परिमार्जन गर्नुभयो। र त्यसपछि जब यो मणिपुरमा त्यति बेलामा नागा कुकीको युद्ध सुरु हुँदाखेरि उहाँको हातमा प्रशस्त सम्पत्ति थियो, तर युद्धको कारण त्यो सबै नष्ट भएर गए। तर जे होस्, एउटा क्रिस्चियन व्यक्तिले परमेश्वरको वचनलाई परिवारमा व्यवहारमा उतार्न खोज्दाखेरि आएको परिवर्तन मैले मेरो जीवनमा देखेको छु। मेरो श्रीमतीले भन्छ, ससुराले पनि आफ्नो जीवनमा देखेर जानुभयो। तपाईँ र म पनि जब ख्रिस्ट येशूको वचनलाई साँच्चै यस किसिमले स्वीकार गर्दछौँ र आफ्ना छोराछोरीलाई, सानै उमेरमा छन् तपाईँका छोराछोरी अथवा अझै अहिले स्कुलमा, हाई स्कुलमा, कलेज पढ्ने छोराछोरी सँगै बस्नु भएको छ भने पनि अझै पनि सुरु गर्न सक्नुहुन्छ। ल छोराछोरीहरू, हामी खाना खाने बेलामा प्रार्थना गरौँ। म समाचार सुन्दै थिएँ, बेलायतमा अहिले लगभग त्यही 1/3 परिवारमा डाइनिङ टेबल छैन। डाइनिङ टेबल भनेको खाना खाने टेबल, किनभने परम्परागत इसाई परिवारमा सबैजना एकैपटक खाना, यो यहुदी चलनमा खाना खाँदाखेरि सबैजना सँगै बसेर प्रार्थना गरेर खाने चलन थियो। आज क्रिस्चियन देशहरू सबै नष्ट हुँदैछन् र त्यहाँ परिवारसँगै बसेर खाना खान छोडिसक्यो। फलस्वरूप आजको 1/3 ब्रिटिस परिवारमा डाइनिङ टेबल छैन। अर्थात् छोराले कतिखेर खान्छ, छोरीले कतिखेर खान्छ, आमाले कतिखेर खान्छ, बाउले कतिखेर, कामै काम। विशेष गरी अब विशेष नेपालीहरूको तपाईँले कथा सुन्नुभयो भने अमेरिका, अस्ट्रेलिया पुगेका मित्रहरूले पनि त्यही भन्छन् कि अब लोग्ने सस्नेको भेटै हुँदैन, कहाँ सँगै खाने। सँगै खाना खाँदाखेरि जब तपाईँ प्रार्थना गर्नुहुन्छ, त्यसपछि त्यो सँगै खाना खाने प्रार्थनालाई लगेर सायद सुत्नुभन्दा पहिला सँगै एउटा पारिवारिक आराधना गर्नुहुन्छ, पारिवारिक प्रार्थना गर्नुहुन्छ भनेदेखि तपाईँ परिवारको पुजारी हुँदै हुनुहुन्छ। तपाईँले आफ्नो भविष्यको लागि, छोराको लागि र नातिको लागि पनि तपाईँले बडो सुरक्षित भविष्य निर्माण गर्दै हुनुहुन्छ। तर यदि यो गर्न सफल भएनौँ, यो हामीले गरेनौँ भने हामीले धेरै पुस्ताको लागि ठुलो घाटा पुर्याउँदैछौँ। किनभने जे हामी गर्दैछौँ छोराछोरीले त्यही सिक्ने हो। त जसले छोराछोरी हुर्काइसक्नुभयो, उमेर ढल्किसक्यो, हामीले त गल्ती गरिहाल्यौँ भने पनि जवान भाइबहिनीहरूले, भाइहरूले चाहिँ विशेष गरी आफ्नो परिवारमा यो पुजारीपनको सेवालाई गम्भीरतापूर्वक लिनुहोस्। अहिले अटेरी भयो भन्दैमा पनि पहिला आफै गर्नुहोस्, बुढाबुढी मिलेर गर्नुहोस्, प्रार्थना गरेर सुत्ने चलन गर्नुहोस्, खाना खाने बेलामा सँगै प्रार्थना गर्नुहोस्, अनि छोराछोरीले देख्नेछन् र भोलि गएर छोराछोरीले पनि आफ्नो जीवनमा त्यही कुरो गर्नेछन् र उनीहरूको परिवार पनि बलियो हुनेछ। जब यस्तो किसिमको परिवार हुन्छ, यस्तो पुरुषको परिवार हुन्छ, त्यसको आशिषमय अवस्थालाई हामी हेरौँ। भजन सङ्ग्रहबाटै म हेर्छु। यो व्यवस्था 6 हामीले पढ्यौँ। अब अर्को एउटा खण्ड भजन सङ्ग्रह 128लाई हेरौँ। यो चाहिँ परमेश्वरको भय मान्ने मानिसको परिवारको चित्र यहाँ यसरी कोरिएको छ। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्।
तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। परमप्रभुले तिम्रो जीवनभरि सियोनबाट तिमीलाई आशीर्वाद दिउन्। तिमीले यरूशलेमको समृद्धि देख्न पाओस्, तिमीले तिम्रा नाति पनातिलाई देख्न पाऊ। इजरायलमा शान्ति होस्। यो भजनसंग्रह 128 धेरै पटक मैले चर्चमा उल्लेख गरेको अध्यायमा आउँछ। घरको पुजारीपन जब एउटा पुरुषले गम्भीरतापूर्वक लिन्छ, त्यस मानिसलाई परमेश्वरले दिने आशिषको चित्रण बडो गजबको छ। उसको श्रीमती पनि घरभित्र फलवन्त दाखको लता जस्तै हुनेछ। श्रीमतीले जे गर्छ त्यसमा आशिष आउनेछ। तपाईँको श्रीमती सायद हेर्दाखेरि रूप रङ त्यति राम्रो नभए पनि जब तपाईँ परमेश्वरको भयमा जिउने पुरुष हो र आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ भनेदेखि तपाईँको श्रीमतीको मुहारमा चमक आउनेछ, रमाइलो देखिनेछ, त्यो स्त्री सुन्दरी बन्नेछ, कन्फिडेन्ट हुनेछ, मानिससँग कुरा गर्दाखेरि पनि खुसी भएर कुरा गर्नेछ, छोराछोरीको सामनेमा पनि आनन्दित भएर ऊ बस्न सक्नेछ, आशिषित हुनेछ। जहिले पनि निराश भएर, रिसाएर, झर्किएर, छुच्ची तपाईँको श्रीमती छ भने सायद तपाईँले आफ्नो पुजारीपन राम्रोसँग जिम्मेवारी वहन गर्नुभएको छैन कि। किनभनेदेखि परमप्रभुले आशिष दिएको पुरुष, परमेश्वरको भयमा चल्ने पुरुषको श्रीमती खुसी हुनेछ, आनन्दित हुनेछ, सुरक्षित हुनेछ। त छोराछोरी चाहिँ उसको टेबलको वरिपरि भएका जैतुनका मुना जस्तै भनेको मतलब उनीहरू बडो रहर लाग्दा सम्भावनाले भरिएका धेरै ठुलो काम गर्न सक्ने क्षमता ती छोराछोरीमा हुनेछ। परमेश्वरले नै तिनीहरूलाई त्यस्तो गजबको ज्ञान बुद्धि दिनुहुनेछ। यो चाहिँ पुजारीपनको महत्त्व म झल्काउँदैछु यहाँहरूलाई पुरुषको जिम्मा। जब यस किसिमले तपाईँ र म परिवारमा रमाइलो गर्न सक्छौँ, त्यसपछि परिवारले मात्र होइन, तपाईँले आफ्ना छोराछोरीलाई, आफ्नो श्रीमतीलाई, आफन्तलाई परमेश्वरमा हुर्काउनको लागि आफू मात्र होइन, म एक दुईवटा खण्ड अर्को पनि राख्छु। अब लिडियाको घरमा हेर्नुहोस्, सारा घर परिवारले त्यसपछि समाजमा पनि बडो गजबको आशिष अनुभव गर्नेछ। तपाईँको घर परमेश्वरको मन्दिर बन्नेछ। यो छोराछोरीलाई हुर्काउनको लागि तपाईँले अरू मानिसलाई घरमा बोलाएर जब सङ्गति गर्नुहुन्छ नि, छोराछोरीले त्यति बेलामा सामाजिक जिम्मेवारी पनि महसुस गर्नेछन्, मण्डलीप्रतिको जिम्मेवारी पनि महसुस गर्नेछन्, परमेश्वरको राज्यको लागि पनि महसुस गर्नेछन्। हामी यो प्रेरित 16 अध्यायको 13 देखि 15 पढौँ। अब सबतमा सहरको ढोकाबाट बाहिर नदी किनारमा गयौँ, किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भनी हामीले अनुमान लगाएका थियौँ र त्यहाँ हामी बस्यौँ र जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ। अनि थियाटिरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी स्त्री, ईश्वरभक्त स्त्रीले हाम्रो वचन सुनिन्। पावलले बोलेका कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। जब तिनका घरका सबैको बप्तिस्मा भयो, या अब हेर्नुहोस्, यो छोटकरीमा बताइएको कारण सबै कुरा त्यहाँ छैन। पावलको वचन यिनले सुनिन्, विश्वास गरिन्, निश्चय नै त्यसपछि आफ्ना घर परिवारका सदस्यलाई पनि ल्याइन्। त्यसपछि तब तिनले हामीलाई बिन्ती गरिन्, यदि तपाईँहरूले मलाई प्रभुको विश्वासी नै ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस्। र तिनले हामीलाई कर लगाइन् र निश्चय नै पावल र सिलास र उनका सङ्गी साथीहरू लुका र तिमोथी पनि लिडियाको घरमा बसेर सङ्गति गर्न थाले। अर्थात् फिलिप्पीको मण्डलीको सुरुवात लिडियाको घरबाट सुरु हुन्छ। बाइबलमा नयाँ नियममा सबैभन्दा उत्तम मण्डलीको रूपमा हामी फिलिप्पीको मण्डलीलाई लिन सक्छौँ। हुन त यूहन्नाले प्रकाशको किताबमा स्मर्नाको मण्डलीको पनि त्यस्तै प्रकारको प्रशंसा गरेको छ, तर पावलका पत्रमा फिलिप्पीको मण्डली बाहेक अरू सबै मण्डलीलाई लेखेका पत्रमा समस्या छ। यहाँ केवल धन्यवादका कुराहरू मात्र छन्। किनभनेदेखि एउटा विश्वासी परिवारमा सायद लिडियाको श्रीमान थियो थिएन हामी थाहा छैन, हुन पनि सक्छन्। लिडियाले पहिला विश्वास गरेको कारण लिडियाको नाम यहाँ आउँछ र सारा घरानाले विश्वास बप्तिस्मा लियो, मतलब छोराछोरी श्रीमान सबैले बप्तिस्मा लियो र त्यसपछि त्यो घरमा मण्डली सुरु हुन्छ। त तपाईँ घरको पुजारी, पुरुष घरको पुजारी भएको कारण अब तपाईँले आफ्नो घरमा पनि विश्वासीहरू बोलाएर कमसेकम हप्तामा एक दिन तपाईँको घरमा जब अरू विश्वासीहरू आएर सङ्गति गरेको तपाईँका छोराछोरीले देख्नेछन्, त्यसपछि तिनीहरूमा पनि सामाजिक जिम्मेवारी, परमेश्वरको राज्यप्रतिको जिम्मेवारी, मण्डलीप्रतिको जिम्मेवारी पनि बढ्नेछ। अर्को पनि घटना हेरौँ, प्रेरितकै त्यसै अध्यायको 29 पदबाट, जेलरको घरमा, त्यो पनि फिलिप्पीकै सहरमा भएको घटना। 29 पद, तब बत्ती मागेर उनी हाम फाल्दै भित्र आएर डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? यो चाहिँ भूकम्प गइसकेपछि फिलिप्पीको जेलर आफैलाई मार्न खोज्दाखेरि पावलले नमार्नुहोस्, हामी यहीँ छौँ भनेपछि उसले भन्छ, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? 31 पद, अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। यहाँ पनि फेरि परिवारको कुरो छ। तिनीहरूले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए। सिलास र पावलको जिउमा घाउ लागुन्जेलसम्म पिटिएको रहेछ। अनि उनी र उनका परिवारले तुरन्तै बप्तिस्मा लिए। हेर्नुहोस्, राति नै सारा घर परिवारले बप्तिस्मा लिए। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूका सामने भोजन राखिदिए र परमप्रभुमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए। मैले भन्न खोजेको कुरो, जब तपाईँ आफ्नो घरमा यस किसिमले परमेश्वरको वचन अरू विश्वासीहरूसँग पनि बाँडचुँड गर्नुहुन्छ भनेदेखि त्यो घरमा परमेश्वरको आशिष अझ बढी आउँछ। त्यो घरका छोराछोरीहरू अझ प्रभुमा हुर्किन थाल्दछन् र भावी पुस्तासम्म परमेश्वरको राज्यको प्रभाव त्यहाँ पर्दछ। यति भनिसकेपछि अब मेरो निष्कर्षमा जाउँ। घरमा पिताले आत्मिक जिम्मेवारी लिनु नै पर्छ। हो, तपाईँको श्रीमती एकदमै आत्मिक रूपले राम्री होला, अति मण्डलीमा सेवा गर्ने व्यक्ति होलान्, तर पुरुषले, पिताले, पतिले आफ्नो जिम्मा खेर फाल्नु हुँदैन। घरमा श्रीमती सँगसँगै मिलेर त्यो पारिवारिक जिम्मा लिनुपर्ने हुन्छ भने त्यसपछि पारिवारिक प्रार्थना र वचन पढ्ने चलन पनि हामीले सुरु गर्नुपर्ने हुन्छ। अब हामी विश्वासको आधारमा धेरैले भर्खर विश्वास गरेका हुन सक्छौँ। कतिजना लामो समयसम्म विश्वास गरेर हामीले प्रार्थना गर्ने चलन बसालिसकेका हुन सक्छौँ, त्यो त धेरै राम्रो। तर यदि जस कसैको घर परिवारमा पारिवारिक प्रार्थना, खाना खाने बेलामा तपाईँ प्रार्थना गर्नुहुन्छ कि गर्नुहुन्न? यदि अहिलेसम्म परिवारमा खाना खाने बेलामा प्रार्थना गर्ने चलन थिएन भने त्यो चलन सुरु गर्नुहोस्। र त्यसपछि खाना खाइसकेपछि बिहान अथवा बेलुका कुन समय पाएक पर्छ, परिवारमा प्रार्थना गर्ने चलन थिएन भने पनि त्यो पनि सुरु गर्नुहोस्। किनभने त्यो गर्नु भएन भने तपाईँको परिवार बलियो हुने छैन। परिवारमा परमेश्वरको उपस्थितिको महसुस गर्न गाह्रो हुनेछ र सानातिना झगडा कलहले बढी मौका पाउनेछ। त जसै उदाहरणको लागि तपाईँको घरमा प्रार्थना गर्ने चलन छ भने सायद दिउँसोतिर अथवा साँझतिर खाना खाने बेलामा छोराछोरीको सामनेमा बुढाबुढी भनाबैरी भएको थियो, एउटाले अर्कालाई गाली गरेको, कटु वचन बोलेको थियो मानौँ, र प्रार्थना गर्ने बेला ल आज दिउँसो बुढाबुढी हामी ठाउठाउ परेको थियो, आऊ हामी पश्चाताप गरौँ, एकले अर्कालाई क्षमा दिएर अब प्रभुको सामनेमा जाउँ भन्दाखेरि त्यसले छोराछोरीमा बडो सकारात्मक असर पार्दछ। ओहो हो, गल्ती त हामी सबैबाट हुन्छ, तर परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको सामनेमा जानुभन्दा अगाडि मैले मेरा पाप स्वीकार गर्नुपर्छ भन्ने त्यो गजबको विश्वास र आशा भरोसा परमेश्वरमाथि छोराछोरीमा पनि हस्तान्तरण हुन्छ। त्यो सुरु गर्नुहोस्। र त्यसपछि घरमा अरू विश्वासीसँग मिलेर कम्तीमा हप्तामा एकपटक सङ्गति गर्ने बानी पनि बसालौँ। हो, तपाईँ धेरैजना घरेलु सङ्गति छ, यो घरेलु सङ्गति भन्ने शब्द पनि एक किसिमले राम्रो नै हो, तर तपाईँको आफ्नो घरमा पनि कहिलेकाहीँ मात्रै नभएर हरेक घर परिवारमा यो सङ्गति गर्ने, अरू बाहिरको विश्वासीहरूलाई आएर सङ्गति गर्ने एकजना परिवार, दोस्रो दुई तिनजना परिवार मात्रै पनि, दुई तिनजना विश्वासीहरू मात्रै पनि आएर एउटा भजन गायो, बाइबल अध्ययन गर्यो, एकअर्काका लागि प्रार्थना गर्यो र त्यसपछि मैले त्यहाँ सङ्गति गर्दा आदर र प्रेमपूर्ण वातावरण कायम राख्यौँ भनेदेखि छोराछोरीले त्यही सिक्ने हुन्। हेर्नुहोस्, आज समाज विखण्डन भइरहेको छ। पश्चिमा देशमा त आशा हराइसकेको छ। आज अमेरिका जस्तो देशलाई धेरै ठुलो चिन्ता छ, किनभने परिवार विखण्डन भइसक्यो। जब परिवार विखण्डन हुन्छ त्यसपछि समाज विखण्डन भयो, समाज विखण्डन भएपछि देश बर्बाद हुन्छ, देश चल्नै सक्दैन। त आज हाम्रो नेपाली समाज पनि एकदमै यो खतरनाक अवस्थामा आइपुगेको छ। विगतको समयमा त हामी खेतीपाती गर्थ्यौँ, गाउँ समाजमा ठुल्ठुलो परिवार हुन्थ्यो, झगडा गरे पनि यो किसिमको आफ्नै वातावरण हुन्थ्यो। अहिले धेरै पुरुषहरू, जवान भाइहरू पनि विदेशमा गइसके, लोग्नेहरू विदेशमा, कतिका श्रीमतीहरू विदेशमा, छोराछोरीहरू एक्लै एक्लै हुर्किरहेछन्, बाटो बेराइरहेछन्। यो परिवारलाई तपाईँ र मेरो चर्चमा पनि कतिपय भाइहरू विदेशमा छन्। त जतिजना तपाईँ घरमा हुनुहुन्छ, बाउहरू जो घरमा हुनुहुन्छ अहिले, यस्तै प्रकारको सङ्गति गरेर जुन छोराछोरीहरूका बाउ विदेशमा छन् भने ती छोराछोरीहरूलाई पनि एउटा पुरुषले देखाउनु पर्ने असल उदाहरण पनि तपाईँहरूमा देखाउन सक्छौँ मण्डलीमा र घरमा सङ्गति राखेर पनि। एउटा पुरुषले कस्तो व्यवहार गर्दो रहेछ आफ्ना छोराछोरीलाई, आफ्नो श्रीमतीलाई, अरू छरछिमेकमा अरूका छोराछोरीलाई कसरी पुरुषले जिम्मा लिँदो रहेछ भन्ने कुरा देखाउने जिम्मा पनि मण्डलीमा अहिले नेपालमा बसेका पुरुषहरूको हातमा आएको छ। र मैले त्यहाँ 2 नम्बरमा आफ्नो औकात अनुसार केही खानपिन या चियासम्म भए पनि गर्न सके सङ्गतिमा घनिष्ठता आउँदछ। हुन त मण्डलीमा हामीले धेरै पटक भन्ने गर्छौँ, घरेलु सङ्गतिमा खानपिन गर्नु हुँदैन। त्यो एक किसिमले राम्रो हो आर्थिक पक्षबाट, तर आत्मिक र आत्मीयताको पक्षबाट चाहिँ त्यो अलिक अबाइबलीय बन्न गयो। मैले आफैले विचार गरेँ, किनभने बाइबलमा जहाँ पनि सङ्गति हुँदाखेरि रोटी भाँच्ने भनेको छ। रोटी भाँच्ने भनेको प्रभु भोज मात्र होइन, यो चाहिँ आफ्नो औकातले भ्याएसम्म घरमा सङ्गति गर्दाखेरि एउटा तातो कप चिया मात्रै, ब्ल्याक टी मात्रै, कालो चिया भए पनि जब तपाईँहरूमा एकअर्कालाई यसरी केही कुरो खान्छौँ भने त्यहाँ हाम्रो आत्मिक सङ्गत भएको हुन्छ, सङ्गतिको गहिराई बढ्छ। त तपाईँले आफ्ना छोराछोरीलाई पनि हस्पिट्यालिटी के भन्छ, हस्पिटललाई अतिथि सत्कार गर्न सिकाउँदै हुनुहुन्छ। त्यो तपाईँ पुरुषको जिम्मा हो। अनि मैले त्यहाँ भनेको छु, यदि आर्थिक रूपमा कमजोर परिवारको घरमा सङ्गति छ भने सायद उहाँहरूले केही कुरो दिन सक्ने अवस्था छैन भने पनि हामीसँग यदि केही औकात छ भने बाटोमा जाँदाखेरि केही चिसो, एक बोतल चिसै किनेर लगेर भए पनि त्यो सङ्गति गर्दाखेरि पानी मात्रै पियौँ भने त्यो सङ्गतिमा अझ बढी गहिराई, मिठास, आत्मीयता हुन्छ। यस किसिमले परिवारमा तपाईँ आफ्नो पुजारीपनलाई बडो जिम्मेवारीपूर्वक वहन गर्दै हुनुहुन्छ। यो विषय मैले हाम्रो आशा मण्डलीका सम्पूर्ण दाजुभाइहरूलाई उत्साह दिनको लागि राखेको छु कि तपाईँ र म घरको पुजारी हौँ र यो पुजारीपन गम्भीरतापूर्वक लियौँ भनेदेखि तपाईँको परिवार बलियो हुनेछ। जसै मानिलिउँ मैले यहाँ केही कुरो सिकाउनुभन्दा पहिला आफूले सिक्नै पर्ने हुन्छ, नसिकिकन म सिकाउनै सक्दैन भने तपाईँले आफ्ना छोराछोरीलाई सिकाउनको लागि पनि तपाईँले सिक्नै पर्ने हुन्छ। अनि त्यो गर्दाखेरि के हुन्छ, तपाईँको विश्वास बलियो हुन्छ। तपाईँ त्यसपछि जब आफ्ना छोराछोरी श्रीमतीसँगै अथवा घरमा अरू भाइ भतिजा दाजुभाइहरू छन् भने बस्दाखेरि तपाईँलाई त्यो किसिमको निश्चयता हुन्छ कि हो, म परमेश्वरको वचन अनुसार मेरो परिवारलाई अगुवाई गर्दैछु, म परमेश्वरको वचन अनुसार मेरो जीवनलाई अगुवाई गर्दैछु। अनि त्यसले तपाईँमा विश्वास उत्पन्न गराउँछ अनि विश्वासले परमेश्वरको आशिषलाई वास्तविकतामा परिणत गरिदिन्छ। त्यो परिवार हामी बन्न सकौँ, त्यो पिता, त्यो पुरुष, त्यो पति हामी बन्न सकौँ जसले आफ्नो परिवारलाई परमेश्वरको वचनमा बलियो बनाएको छ। र सङ्गति गर्न आउनेहरूले पनि तपाईँको घरमा परमेश्वरको उपस्थिति भएको देख्न सकुन्। म यति भनेर यो वचनलाई यहीँ राख्छु र अब यसमा चाहिँ हाम्रा छलफल अथवा कुनै प्रश्न छन् भने तपाईँले यो बेलामा हामी सबैजना एकले अर्कालाई उत्साह दिनुका साथसाथै आफ्ना मनका कुरा पनि राख्न सक्छौँ।